राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र पछिल्ला दिनहरूमा नेतृत्व पुनर्गठनबारे व्यापक रूपमा छलफल भइरहेका छन्। पार्टीका एक नेताका अनुसार काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको ग्रीन सिग्नलका आधारमा नयाँ संरचना र कार्यशैली तयार गर्ने गृहकार्य भइरहेको छ। केही नेताहरूले सभापतिको भूमिकामा सबैलाई स्वीकार्य हुने व्यक्तिका रूपमा कुलमान घिसिङको नाम अघि सारेका छन्। स्रोतका अनुसार पछिल्ला दिनहरूमा रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङबीच केही पटक गोप्य संवाद समेत भएको छ। संवादका क्रममा देशको विकास, पारदर्शी शासन र वैकल्पिक राजनैतिक शक्तिको सुदृढीकरणबारे केन्द्रित रूपमा कुराहरू भएको थियो। सबैको पक्षबीचको संवाद सकारात्मक दिशामा गएको स्रोतको भनाइ छ। कुलमान घिसिङले रवि लामिछाने र बालेन शाह दुवैको ग्रीन सिग्नल पाएपछि केही समयदेखि आफूले योजना बनाएको नयाँ राजनैतिक दल दर्ता गर्ने तयारी समेत अहिले रोकेका छन्। उनले रास्वपाको नेतृत्वमै रहँदै नयाँ सोच र योजनासहित पार्टीलाई पुनः सक्रिय बनाउने सम्भावना बढेको छ। स्रोतका अनुसार नेतृत्वको अन्तिम टुङ्गो लागेपछि उनले हाल सम्हालिरहेको मन्त्री पदबाट राजीनामा दिने र चुनावी अभियानमा लाग्ने समेत उनले मुड बनाएका छन्। यो सहमतिको प्रयास 23 र 24 भदौको जेनजी आन्दोलनपछि सुरु भएको हो। उक्त आन्दोलनपछि पार्टीभित्र मतभेद र असन्तुष्टि तीव्र बनेको छ। नक्खु जेल प्रकरणले पार्टी नेतृत्वप्रति असहयोगी धारणा बढाएको र केही नेताहरूले नयाँ राजनैतिक विकल्प खोज्ने तयारी थालेका थिए। त्यही पृष्ठभूमिमा बालेन शाहले नयाँ राजनैतिक शक्ति निर्माण गर्ने चर्चा चलेको थियो। तर अहिले बालेनले नयाँ दल बनाउने भन्दा पनि वैकल्पिक शक्तिहरूलाई एकजुट बनाएर रास्वपालाई सुदृढ बनाउने रणनीति लिएको बुझिएको छ। बालेनलाई कुनै पद चाहिएको छैन, एक नेताले भने उनको चाहना वैकल्पिक शक्तिहरू मिलेर असल शासन र विकासमा योगदान दिनु हो। उनले प्रधानमन्त्री वा सभापतिको आकांक्षा राखेका छैनन्, बरु सही नेतृत्व र सहकार्यको माध्यमबाट देशमा नतिजा देखाउने सोच राखेका छन्। रास्वपाले यस विषयमा औपचारिक निर्णयका लागि एक संवाद समिति गठन गरेको छ। पार्टीभित्र बढ्दो असन्तुष्टि, आन्दोलनपछिका विवाद र नेतृत्वप्रतिको आलोचनालाई सम्बोधन गर्दै सहमतिको बाटो रोज्ने निर्णयमा नेताहरू पुगेका छन्। संवाद समितिले बालेन, रवि र घिसिङबीच भएको संवादका नतिजालाई संस्थागत निर्णयमा रूपान्तरण गर्ने तयारी गरेको छ। यद्यपि यो कुरा उनीहरूले गोप्य रूपमै गरेका छन्। यो कुराको हल्ला फैलिएपछि कुलमान घिसिङले तत्काल आफू कुनै नयाँ दल पनि दर्ता नगर्ने र पुराना दलमा पनि सामेल नहुने बताएका छन्। उनी सरकारमै रहेका काम गर्ने दावी गरिरहेका छन्। यता बालेनले यो विषयमा मुख खोलेका छैनन्। उनी आफ्नो नेतृत्वमा नयाँ पार्टी पनि दर्ता नगर्ने पक्षमा देखिन्छन्। रवि लामिछानेका तर्फबाट प्रमोद नेउपानेले रवि, बालेन र कुलमान मिल्ने कुरा हल्ला मात्र भएको स्पष्टीकरण दिएका छन्।